गैर आवासीय नेपाली संघका पूर्व अध्यक्ष तथा साहित्यकार जीवा लामिछानेले कञ्चनपुर स्थित शुक्लाफाटा राष्ट्रिय निकुञ्जको सफारीपछि सटिक यात्रा अनुभव व्यक्त गरे। शीर्षक दिए ब्रेकफाष्ट वीथ बाह्रसिंगा। धनगढीको ब्रेकफास्ट छोडेर बाह्रसिंगाको झुन्ड हेर्न उत्साहित भएर गैर आवासीय नेपाली संघका अध्यक्ष कुमार पन्तसहितको टिमसँगै बिहानै कञ्चनपुर पुगेका लामिछानेले 4 घण्टा लामो शुक्लाफाटाको सफारीलाई 70 शब्दमै सटिक र मिठो तरिकाले व्यक्त गरे। उनी लेख्छन्, नेपालको पर्यटन व्यवसायका पायोनियर रुसी नागरिक बोरिस लिसानेभिचको जीवनगाथा समेटेको एक पुस्तक छ टाइगर फर ब्रेकफास्ट। टाइगरसँग नभए पनि हामीलाई आज बाह्रसिंगाका बथानसँगै शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा ब्रेकफास्ट गर्ने अवसर मिल्यो।
यो शुक्लाफाटाको घुमाइ, यो भ्रमण कस्तो लागिरहेको छ तपाईँलाई?
एकदमै बहुत आनन्द लागिरहेको छ। आज हामी बिहानै यो शुक्लाफाटा राष्ट्रिय निकुञ्ज घुम्न भनेर आयौँ। यो बाह्रसिंगाको लागि असाध्यै प्रसिद्ध फाँट रहेछ र यहाँ बाह्रसिंगा मात्र होइन, गैँडा, बाघ अनि जङ्गली हात्ती लगायत धेरै चराचुरुङ्गीहरू पनि यहाँ देखिँदो रहेछ। अनि धेरै नै बाह्रसिंगाको झुन्ड झुन्डहरू हामीले देख्यौँ। आज वेदर चाहिँ त्यति हामीलाई साथ चाहिँ दिएन, तर पनि यो साथीहरूसँग हामी एनआरएन कम्युनिटीबाट 12 जना अनि तपाईँहरूको साथले एकदमै राम्रो अनुभव भइरहेको छ।
संसारका विभिन्न मुलुक घुम्नु भएको छ, विभिन्न देशका यो जङ्गलहरू, खास गरी निकुञ्जहरू, यस्ता ठाउँहरू घुम्नु भएको छ। ती र यो ठाउँमा खास शुक्लाफाटा के अन्तर पाउनुभयो, यसमा के राम्रो लाग्यो?
यो यहाँको फाँट चाहिँ मैले अलिकति फरक केमा पाएँ भनेदेखि यहाँ जुन छ नि शुक्लाफाटा, यो चाहिँ एकदमै ठुलो, जस्तो अफ्रिकाको मसाईमारा, केनिया, अनि त्यसै गरेर तान्जानियाको सेरेनगेटी, यिनीहरू चाहिँ जुन ठुल्ठुलो त्यो ग्रासल्यान्डहरू, घाँसे मैदानहरू हुन्छ त्यहाँ होइन।
केन्या।
अनि हामी कहाँ चाहिँ मलाई लाग्छ यति ठुलो घाँसे मैदान भएको मैले अन्ततिर जस्तो चितवन भयो, बर्दियातिर भयो होइन, अनि अन्त देखाएको थिइनँ। तर यहाँ चाहिँ ठुलो घाँसे मैदान रहेछ, त्यही भएर फाँट भनेर पनि भनेको होला यसको नाउँ होइन। र यहाँ तपाईँहरूले दिएको इन्फर्मेसन अनुसार करिब 55 स्क्वायर किलोमिटर चाहिने यो घाँसे मैदान छ अरे यहाँ रहेछ यसको क्षेत्रफल। र के पनि सुनियो भने यो चाहिँ एसियामा चाहिँ नि सबभन्दा ठुलो घाँसे मैदान हो भनेर पनि यहाँ साथीहरूले सुनाइराख्नु भएको थियो। त्यो हिसाबले घाँसे मैदानको विशेषता के हो भनेदेखि यहाँ चाहिँ फाँटमा र यो जुन झाडीहरू नभएको बेलामा भर्खर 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 जुन घाँस पलाएको बेलामा चाहिँ नि पर पर चाहिँ नि फाँटसम्म पनि जनावरहरूलाई चाहिँ देख्न सकिन्छ। आज पनि हामीले धेरै नै यो विशेष गरेर बाह्रसिंगाको ठुल्ठुलो झुन्डहरूलाई देख्न पाइयो।
संसार भ्रमणको यात्रा अनुभव र भोगाईलाई मिहिन र मिठो ढङ्गले देश देशवार मार्फत व्यक्त गरिसकेका लामिछानेले शुक्लाफाटाको भ्रमण र अनुभवका बारेमा विस्तृतमा त लेख्ने नै छन्। सटिक प्रतिक्रियामा शुक्लाफाटाको महत्त्व र भ्रमणको अफ्रिकी जङ्गलको सफारीसँग तुलना समेत गर्न भ्याए। उनी अगाडि लेख्छन्, अफ्रिकी जङ्गल सफारीको झल्को मेटाउने विशाल घाँसे मैदान र ठूलो झुन्डमा देखिने जङ्गली जनावरका कारण कञ्चनपुर जिल्लाको यो राष्ट्रिय निकुञ्ज बाह्रसिंगाका अतिरिक्त जङ्गली हात्ती, गैडा, पाठेबाघ, चितुवा, जरायु, चित्तल, लगुना लगायत अन्य वन्यजन्तुका लागि पनि प्रसिद्ध रहेको छ। 305 वर्ग किलोमिटरमा फैलिएको शुक्लाफाटा राष्ट्रिय निकुञ्जभित्र 55 वर्ग किलोमिटरमा फैलिएको छ घाँसे मैदान। आँखाले देखुन्जेल फाँट मात्र देखिन्छ, त्यसैले जो कोहीलाई जिज्ञासा हुन्छ फाँटभन्दा पर के होला। त्यो फाँट जसलाई एसियाको दोस्रो ठूलो घाँसे मैदान पनि भन्ने गरिएको छ। त्यही घाँसे मैदानका विभिन्न भागहरूमा बनाएका छन् बाह्रसिंगा र अन्य जनावर हेर्न मिल्ने गरी अग्ला मचानहरू। चारतले काठे मचानको चौथो तलामा व्यवस्था गरिएको थियो ब्रेकफास्ट, जहाँबाट बाह्रसिंगाको झुन्ड अवलोकन गर्दै ब्रेकफास्टको स्वाद लिइरहेका थिए लामिछानेसँगै नेपाल सरकारका पूर्व मुख्य सचिव लीलामणि पौडेल, एनआरएनका अध्यक्ष कुमार पन्त, सल्लाहकार कुल आचार्य, साथमा थिए संघका पदाधिकारी र सदस्यहरू पनि। ओहो, यो त झोलङ्गे पुल जस्तै हल्लिँदो रहेछ। मचानमाथि चढ्दै गर्दा गैर आवासीय नेपाली संघका सल्लाहकार कुल आचार्यले डर मिश्रित स्वरमा भने, शुक्लाफाटा त गजबको रहेछ। आचार्यले देश विदेशमा रहेका नेपालीहरूलाई शुक्लाफाटामा एकपटक घुम्न आउन मात्र आग्रह गरेनन्, अर्को पटक सपरिवार घुम्न आउने बाचा समेत सुनाए।
शुक्लाफाटा कस्तो लाग्यो तपाईँलाई?
आज हामी झन्डै 2 घन्टा शुक्लाफाटमा घुमियो। विभिन्न किसिमका जनावरहरू, जनावर मात्रै होइन, बाघको दिशा पनि नपचेको दिशासम्म पनि हेर्ने मौका पाइयो। बाघ भेटिएको छैन, अरू धेरै जनावरहरू देख्न पाइयो। र फाँट, यति ठुलो फाँट नेपालमा मैले पहिलोचोटि देखेँ, जुन कि एसियाकै सेकेन्ड लार्जेस्ट फाँट रहेछ र यो हेर्न अत्यन्त लायक छ। र मैले के मिस गरिरहेको छु भने मेरो बच्चाहरूलाई लिएर आउनुपर्ने छ, यो बच्चाहरू अझ रमाउँथे भन्ने लागिरहेछ।
उहाँले अबको अर्कोचोटि आउँदाखेरि बच्चाहरू सहित आउनुहुन्छ?
पक्कै पनि बच्चा श्रीमती सहित आएर मजाले 2-3 दिन वरिपरि बसेर घुमेर आनन्दले यो नेपालको यस्तो ब्युटिफुल शुक्लाफाँट आफैमा पनि बिगेस्ट, धेरै जनावरहरू पनि हेर्न पाउने र फेरि अझ अलिकति हामीलाई मौसमले साथ दिएन, अझ मौसमले साथ दिएको बेलामा कति रमणीय हुन्थ्यो होला जस्तो अनुभव गरिरहेको छु।
नेपाल सरकारका पूर्व मुख्य सचिव लीलामणि पौडेलले शुक्लाफाटा नेपालकै उत्कृष्ट पर्यटकीय गन्तव्य भएको दावी मात्र गरेनन्, हरेक नेपालीले एकपटक घुम्न आउन आग्रह समेत गरे।
यो म पहिला पनि आएको थिएँ, आउँदा धेरै वर्ष पहिला। यो चाहिँ एउटा नेपालको विशेषता बोकेको यो आरक्षण क्षेत्र हो। यहाँ
जस्तै अन्य आरक्षी अन्य निकुञ्ज पनि जानु भएको छ, घुम्नु भएको छ, त्यो र यसमा शुक्लाफाटामा के फरक?
चाहिँ यो बाह्रसिंगा अनि यो के भन्छ, यो चाहिँ यो हरिण मृग, तिनीहरू ठुलो बथानमा यहाँ मात्रै पाइन्छ। अरू ठाउँमा भन्दा यसको फरक चाहिँ त्यो हो। अर्को चाहिँ यहाँ ठुलो घाँसे मैदान छ, अन्यत्र यो यति ठुलो घाँसे मैदान नेपालको अर्को छैन। त्यसकारण यो चाहिँ विशेषता बोकेको वन्यजन्तु आरक्षण हो। यहाँ अरू मान्छेहरूले पनि भिजिट गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
जस्तै यहाँ
प्रकृति प्रेमीहरूले एकपटक भ्रमण गर्नै पर्ने ठाउँ हो यो।
आन्तरिक र बाह्य पर्यटकहरूलाई शुक्लाफाटा घुम्नका लागि तपाईँ के भन्नुहुन्छ?
होइन, म त भनिहालेँ, म जब प्रकृति प्रेमी मान्छेहरू चाहिँ नेपालको आरक्षण क्षेत्रहरू, वन्यजन्तु आरक्षण क्षेत्रहरू भ्रमण गर्दै हुनुहुन्छ भने अनि शुक्लाफाटा पनि भ्रमण गर्ने आफ्नो कार्यतालिकामा राख्नुहोस्, यो छुटाउनु नहुने ठाउँ हो भन्छु।
गैर आवासीय नेपाली संघका अध्यक्ष कुमार पन्त शुक्लाफाटामा बाह्रसिंगाको झुन्ड हेर्न पाउँदा कम्ती रमाएनन्। उनले संसारभरि छरिएका नेपालीहरूलाई शुक्लाफाटा घुम्न सुझाव समेत दिए।
नेपालीहरूले एकचोटि घुम्नै पर्ने चाहिँ यो शुक्लाफाटा देखेँ मैले। ठुलो फाँट, त्यसपछि विभिन्न खाले जनावरहरू, यो बाह्रसिंगा त यो यहाँ मात्रै पाइने रहेछ, यति धेरै, त्यसमा पनि ग्रुपका ग्रुप। वास्तवमा चाहिँ हामी यो घुम्नको लागि संसारका विभिन्न ठाउँ जाने गर्छौँ, आफ्नै देश राम्रोसँग घुमेर रहन्छौँ र घुम्नुपर्ने ठाउँहरू हाम्रो देशमा थुप्रै रहेछन् र छुटिराखेका छन् भन्ने अनुभूति चाहिँ मलाई भयो।
उहाँले संसारभरि रहेका नेपाली दाजुभाइहरू, गैर आवासीय नेपालीहरूलाई
सबै गैर आवासीय नेपाली दाजुभाइ दिदीबहिनीहरू र नेपालमा रहने दाजुभाइ दिदीबहिनीहरूलाई पनि म एकचोटि यो आएर घुम्नलाई र यहाँ नघुमेका मान्छेहरूलाई घुम्नलाई सँगै लिएर आउनलाई र एकचोटि घुमिसकेपछि फेरि अरू विदेशी पर्यटकलाई पनि लिएर आउनको निम्ति चाहिँ म अनुरोध गर्छु। त्यो लिएर आउनुपर्ने गन्तव्य चाहिँ यो हो।
यात्राकै क्रममा कैलाली उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष पुष्कर राज ओझाले मनमोहक शुक्लाफाटाको वातावरण अवलोकन गर्न चोक कोही सबै तनावबाट मुक्त हुने बताउँछन्।
शुक्लाफाटा वास्तवमा एकदमै ब्युटिफुल छ, तर यसको जति प्रचार प्रसार भएर अहिले थाहा नभएको कारणले हो। अब यो भ्यूहरू हेर्नुहोस् होइन, कस्तो मजाको यो रिभर, यसमा यो ब्रिज, चारैतिर हरियाली, जुन किसिमको यो छ, यो आफैमा एउटा सौन्दर्यले भरिभराउँछ। यहाँ आयो भने एकदम मन चाहिँ आनन्दमय हुन्छ, पिस हुन्छ। तपाईँ यहाँ आएपछि नेटवर्क पनि त्यति लाग्दैन मोबाइलको र सारा स्ट्रेसहरू भुलेर मजाले इन्जोय गर्न सक्नुहुन्छ।
भन्नाले यो सबै समस्याको जड मोबाइलै हो भन्ने पनि हो।
होइन, मोबाइल पनि हो र तपाईँ यहाँ आएपछि एकदमै पिस फिल गर्नुहुन्छ र यो आफैमा सबैभन्दा सुन्दर अनुभूति हो जस्तो लाग्दछ।
के भन्नुहुन्छ देश विदेशमा रहेका नेपाली दाजुभाइ र विदेशीहरूलाई?
देश विदेशमा रहेका नेपाली दाजुहरूलाई म के भन्न चाहन्छु भने, खास गरेर तपाईँ नेपाल आउनुभयो भने एकचोटि शुक्लाफाटा निकुञ्ज अवश्य भिजिट गर्नुहोस्, सपरिवार आउनुहोस्। यसले तपाईँलाई चाहिँ एकदमै इन्जोय फिल गर्नेछ। तपाईँले देश विदेश धेरै घुम्नुभयो तर नेपालमा पनि यति ब्युटिफुल प्लेस चाहिँ छ भन्ने कुरा चाहिँ तपाईँलाई लाग्दछ भन्न चाहन्छु। हस्।
ब्रेकफास्ट र सफारीको व्यवस्थापन गर्ने पर्यटन व्यवसायी परमानन्द भण्डारी सुनाउँदै थिए, अन्य निकुञ्ज तथा जङ्गलमा टाइगर फर ब्रेकफास्ट मात्र हुन सक्छ, शुक्लाफाटामा त समय र मौसम अनुसार सबै जङ्गली जनावर हेर्दै ब्रेकफास्टको मजा लिन मिल्छ। यही नै हो शुक्लाफाटाको विशेषता। हो पनि यता मचानमा ब्रेकफास्ट लिँदै गर्दा मुन्तिर मयूर उन्मुक्त भएर नाचिरहेको थियो। भण्डारी सुनाउँदै थिए, यहाँ प्रायजसो बाघ पनि सजिलै हेर्न मिल्छ। सयौंको सङ्ख्यामा बाह्रसिंगाको झुन्ड आँखा अघिल्तिर देखिनु त सामान्य कुरा हो, भण्डारी भन्छन्।
यहाँ थोरै सानो ठाउँमा 305 स्क्वायर किलोमिटरको जङ्गलमा गैँडा, हात्ती, बाघ र बाह्रसिंगा जो चाहिँ नेपालमा अन्त कहीँ पनि देख्न सकिन्न, त्यो सबै कुराहरू यहाँ देख्न सकिन्छ। यो ठुलो ग्रासल्यान्ड 55 स्क्वायर किलोमिटरको ग्रासल्यान्ड यहीँ छ। विभिन्न नेपालमै सेकेन्ड लार्जेस्ट चरा देखिने ठाउँ पनि शुक्लाफाँटा हो र नेपालकै सबैभन्दा लङ्गेस्ट जङ्गल जिप सफारी पनि यहाँ गर्न सकिन्छ र विभिन्न विविधताले चाहिँ भरिएको यो शुक्लाफाँटामा विभिन्न खाले चराचुरुङ्गीदेखि लिएर धेरै खाले जनावरहरू एकै ठाउँमा सहजै हेर्न सकिन्छ।
यति विविधताले भरिपूर्ण शुक्लाफाटा अझै पर्यटकको गन्तव्य, पर्यटकको रोजाइमा पर्न सकेका छैन, किन होला? के भयो भने यो पर्यटकहरूको रोजाइमा पर्छ?
यसको प्रचार प्रसार हुन नसकेको मुख्य कारण मलाई लाग्छ र थोरै मात्रामा चाहिँ भौतिक पूर्वाधारहरू तयार गर्न सकियो र यसको प्रचार राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा गर्न सकियो भने यो चाहिँ एकदमै धेरै क्राउड हुन सक्ने सम्भावना चाहिँ यसमा देखिन्छ।
शुक्लाफाटा जो कोहीले जुनसुकै बेला घुम्न सक्छन्, कसरी घुम्न सक्छन्? यसमा घुम्नको लागि के कस्ता साधनहरू छन्? सजिलो अप्ठ्यारो के छ? घुम्न चाहनेलाई के भन्नुहुन्छ तपाईँ?
शुक्लाफाँटा घुम्न आउनलाई त्यति अप्ठ्यारो केही छैन। बर्खाका केही 2-3 महिना बाहेक अरू टाइममा जहिले पनि शुक्लाफाँटा घुम्न सकिन्छ। त्यसमा चाहिँ शुक्लाफाँटाको मेन इन्ट्रान्स गेट मजगाउँ, कञ्चनपुर जिल्लाको मजगाउँ क्षेत्रमा पर्छ। त्यहाँबाट तपाईँ जिप सफारीहरू पनि गर्न सक्नुहुन्छ। यदि आफ्नो गाडी छ भने आफ्नै गाडी लिएर पनि गाइड लिएर तपाईँ शुक्लाफाँटा घुम्न सक्नुहुन्छ।
गैर आवासीय नेपाली संघका पूर्व अध्यक्ष तथा साहित्यकार जीवा लामिछाने झैँ बाह्रसिंगाका बथानसँगै ब्रेकफास्ट खाने अवसर र त्यो आनन्द संसारमा अन्यन्त्र कहीँ मिल्दैन। के तपाईँ पनि बाह्रसिंगासँग ब्रेकफास्टको दुर्लभ अवसर लिन तयार हुनुहुन्छ?